32歳。交際相手のネパール国籍の留学生、21歳のチャンタール・バダルさんを殺害した疑いが持たれてい、今月5日、朝霞容疑者はチャンタールさんと2人でホテルに入りました。ところが、その4時間後、朝霞容疑者から119番通報が。
通報内容はチャンタールさんが自分でナイフで刺したというものでした。
救急隊が駆けつけた時、チャンタールさんは部屋の玄関近くでうつ伏せの状態で倒れていました。胸には深さおよそ16センチ、心臓から肝臓に達するほどの深い刺し傷があったといいます。調べに対し朝霞容疑者は、
間違いです。
容疑を否認し、その後は黙秘を続けています。一方で、朝霞容疑者には別の容疑もありました。
朝霞容疑者は事件2日前に千葉市内の量販店で包丁を万引きした疑いで逮捕されています。
छुरी हानिन्छ, पहिला होटलमा गइन्छ, अनि त्यसपछि होटलमा गएको 4 घन्टापछि छुरी प्रहार गरिन्छ। दुईवटा छुरी चोरेर लिएर आएर अनि छुरी हानिन्छ, अनि त्यसपछि पुलिसलाई फोन गरिन्छ, मैले छुरी हानेँ, यस्तो गरेँ, छुरी पनि मुटुमा र कलेजोमा पुरै भित्रै छिर्ने गरी एकदम गहिरो चोट लागेको भनेर थाहा छ भइसक्यो हुँदा पनि 1 महिनासम्म लुकाएर राख्न सकिन्छ त्यो न्युजलाई। नभन् कसैलाई, परिवारलाई पनि कतै नभन्, भन्नु पाइँदैन कतै भनेर भन्न सकिन्छ। गरिब देशका जनताहरूको लागि कस्तो खालको कानुन छ नि त। तर जापानिज पसलको दुईवटा छुरी चोर्यो भन्दैमा 2 दिनमै पक्राउ गरेको थियो उसलाई। फेरि कस्तो खालको कानुन? कुनै पसलबाट दुईवटा चक्कु किनेर चोरेर लिएर आयो भनेर पक्रिने रे उसलाई है। मैले मान्छेलाई छुरी हाने यस्तो भयो भनेर उसैले जसले हानेको उसलाई फोन गरेर बोलाएर भन्दाखेरि अहिलेसम्म अनि सकेसम्म लुकाइ छुपाइ गरेर कता के गरेर कतै खासखुस नगरेकन ढाक्न सक्ने है। उसले नै गर्यो होइन, उसले नै मार्न खोज्यो हो, उसले नै हो गर्यो हो गरेको हो भनेर भन्नु पर्थ्यो चाहिँ भन्दिनँ। तर स्टिल एकजना नेपालीलाई यस्तो भएको थियो, एकजना महिलाले फोन गरेर यस्तो भनेकी थिइन् भनेर समाचार गराउन नसक्ने देशमा छौँ क्या हामी। आफ्नो प्रोटेक्सन आफै गर्नु होला। बुझ्नुहोस् कतिसम्म गरिब देशका जनताको मृत्युमाथि पनि कस्तो राजनीति खेलिन्छ हेर्नु त। त्यो मान्छेले, त्यो सुड्डीले अनि दुईटा छुरी चोरेको भनेर उसलाई 1-2 दिनमै पक्राउ गरेको थियो अरे। तर मान्छेलाई हानेको भनेर चाहिँ बल्ल अफिसियल्ली 1-2 दिन अघि, यो 1 महिना बितिसक्दा पनि अनि पक्राउ नगरिकन खासखुस नगरीसँग राख्नुको कारण के होला? मलाई त के लागिरहेको थियो, हानेर भागेछ क्यारे, थाहै छैन होला, केही छैन होला, त्यही भएर होला। भए तापनि एकजना नेपालीमाथि छुरी प्रहार गरियो, कसले हो, अनुसन्धान जारी छ भनेर त बनाउन सक्थ्यो होला नि त न्युज। नभन्नु होला, परिवारहरूलाई पनि कतै नभन्नु होला, केही नगर्नु होला। अब जापानको अनि समाचार त भइगयो, नेपालका समाचारहरू भन्नेहरू पनि चुपचाप छन्। अनि अहिले आएर अब हामीले त जापानिज टिभीमा हेरिसक्यौँ, अब जापानिज न्युजमा सबै A to Z भनिरहेको छ, अब नेपाली न्युज बनाउनेले भनेर चाहिँ अनि किन भनिराख्नु पर्यो त? अब